बाटपाला देवको पुजारी हुँ। यो मेलाको उद्देश्य भनेको मनले सोचेको, मनले चिताएको पुरा हुने।
20 भनेको संख्यामा 20, रति भनेको गति हो र यो दुईटै मिल्दाखेरि 20 रति हो र पछि यही शब्द अपभ्रंशित भएर बिर्सतिर।
अब हामी मेला हेर्न जाँदैछौँ, बिर्सतीको मेला। चप्पल नलगाइकन जति पनि मेला हेर्न आउने मान्छेहरू हुनुहुन्छ, पूजा गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँले चाहिँ जुत्ता चप्पल केही पनि लाउनु पर्दैन। यदि लायो भने देउता रिसाउने। यो चाहिँ देउता राख्ने भराणको घर भन्छ होइन दाइ?
Hi, hello hello.
हामीले मन्दिरसम्म जाँदाखेरिको यात्रा कसरी गर्नुपर्छ दाइ, थोरै भनिदिनु त।
अब यहाँ अहिले यहाँबाट त्यो लगेर जान्छन् कि यहाँको यहाँ पहिला पूजा गरेर सबैजना मान्छे यहाँबाट बाजा गाजासहित यो गणेश मन्दिर हो। यहाँबाट चाहिँ शिव मन्दिर जान्छन् एकछिन माथि।
हामी जाँदाखेरि अनि कसरी जान्छौँ? जुत्ता
अब यहाँ जुत्ता चप्पल लाउनु मिल्दैन। यहाँ हाम्रा सबै कसैका जुत्ता छैन, चप्पल पनि छैन।
कुनै पनि मान्छेले
जुत्ता चप्पल नलगाएर बाहिर बोलाउनु जाने हो।
यहाँ चाहिँ बाट खिच्न पनि नमिल्दो रहेछ यो भिडियोहरू। अब मेला लाग्ने ठाउँमा हामी पुगेका छौँ। बाटै छैन यहाँ। ए भाइ भाग यार।
अब हामी मन्दिरमा पुगिसकेका छौँ। मन्दिरको यो गेट हो।
र यो ठाउँमा चाहिँ यहाँ बाँठपाला भगवान विराजमान हुनुहुन्छ। यहाँ बाँठपाला भनेको दुर्गा माता र महालिङ्ग देवका सुपुत्र हुनुहुन्छ। र यो ठाउँमा चाहिँ दुर्गा माता मालनगरीबाट आएको र महालिङ्ग चाहिँ यही भूमिमा प्रकट हुनुभएको हो भन्ने हाम्रो फाग यहाँको इतिहासबाट सुन्न पाइन्छ। र पछि आएर बाँठपाला भगवान यही ठाउँमा प्रकट हुनुभएको थियो। यहाँ ठुला ठुला दानवहरू थिए, जसको साथमा युद्ध गरेर बाँठपाला भगवानले सबै दानवहरूलाई मार्नु भएको थियो र हाम्रा पूर्वजहरूलाई चाहिँ यो ठाउँमा वासस्थान बस्न लगाउनु भएको थियो। र पछि गएर यिनै बाँठपालाले सिजा, जुम्लामा सिजा भन्ने एउटा प्रसिद्ध महाराज हुनुहुन्थ्यो, जो अत्यन्त शक्तिशाली, सबै देवताहरूलाई कैदी बनाएर बन्दी गराएर उहाँले राख्नु भएको थियो। पछि स्वयं बाँठपाला त्यहाँ पुगेर तिनी जुम्ली महाराजलाई चाहिँ बाँधेर यो भूमिमा ल्याउनु भएको थियो। र उहाँले यो गर्दाखेरि हाम्रो थलीभन्दा तल खुटकुणी नामले एउटा प्रसिद्ध स्थान रहेको छ, जसमा 2201वटा सिँढी रहेका छन्। त्यो सिँढीमा आएर गोरुको भेषमा यो भूमिमा प्रवेश गर्नुभएको थियो। त हाम्रो यो चाहिँ पवित्र भूमि हो, यसको ठुलो आली पाली रहेको छ। ठाउँ ठाउँबाट दर्शनार्थीहरू यी प्रसिद्ध पर्वहरूमा यहाँ आएर दर्शन गर्नुहुन्छ र उहाँले जुन भाव, जुन इच्छा, जुन अभिलाषा लिएर यो भूमिमा आउनुहुन्छ, उहाँका सम्पूर्ण इच्छाहरू पुरा भएर जान्छन्। र यो पवित्र भूमि हो। देश विदेशबाट पनि यो प्रसिद्ध मेलामा सबै भक्तजनहरू, दर्शनार्थीहरू यहाँ आउनुहुन्छ। 20 गतेको रात्रिमा लाग्ने मेला हुनाले यसको नाम विषरात्रि रहन गयो। पछि यही शब्द अपभ्रंशित भएर बिर्सती रूपमा परिणत भएको हो भन्ने हाम्रा पूर्वजहरूको मान्यता रहेको छ। र अर्को विषरती हाम्रो देवी चाहिँ मनाऊ भनेर यसरी तिथिमिति तोक्नु भएको थियो। यसैले 20 भनेको सङ्ख्यामा 20, रति भनेको गति हो र यो दुइटै मिल्दाखेरि 20 रति हो। र पछि यही शब्द अपभ्रंशित भएर बिर्सती रहन गएको इतिहास छ, लामो इतिहास छ। त हजुरहरू दूर दराजबाट यहाँ आउनुभयो, हजुरहरू सबैलाई नमस्कार।
बाँठपाला देवको पुजारी हुँ। यो मेलाको उद्देश्य भनेको मनले सोचेको, मनले चिताएको पुरा हुने गरेको बाबुबाजा दिनदेखि पुज्दै आएको हुनाले यहाँ थली भन्ने नामना रहेको यो जो मान्छेले थल्याएर यो देवीलाई यो राक्षसलाई थल्याएर देवीले आफ्नो रूप लिएको हुनालेखेरि यो मनसाय यो जो जति यहाँका यात्रुहरू आउँछन् यहाँको सबैको मनले चिताएको पुरा हुने हुनाले यहाँको मान्छेको सबैको आउने यो बिर्सती मेलालाई मान्न आउनको उद्देश्य कारण यही हो।
योमा के के हुन्छ, के के गर्नुहुन्छ योमा पहिलो दिनबाट भन्नुहोस्।
यहाँका पहिले सुरुमा हाम्रो व्रत हुन्छ यसै गाउँको, यसै गाउँले गर्छन्। उहाँपछि चार गाउँ भन्ने सैन, पस्याला, लुवाडा, लेक गाउँ होइन, पुजारा गाउँले आएर यहाँ पूजापाठ गर्छन्। यहाँबाट डोला चियाकोट जान्छ, चियाकोटको मन्दिरमा जान्छ देवताको डोला, त्यहाँबाट आएर सैन जान्छ, ढाका सहित बजाएर बाजागाजा शङ्ख घण्ट बजाएर यहाँको मान्छेको खाना नखाएर भोकै बसेर यहाँको मान्छेको परम्परा अनुसार चलिन्छ।
हजुर, जस्तो कि यो व्रत बस्दाखेरि अथवा त्यो यहाँ भारी खेल खेल्छन्, हिजो राति भजन पनि भएछ, त्यो भजनमा चाहिँ खासमा के को महिमा, के को गाथा गाइन्छ?
हजुर, यो यसै बाटपालाको जन्मेको कहाँबाट आएको हो, यो कसरी यसको पूजा भएको हो, के भएको हो, कसरी जन्मेको हो र यसले के के काम गरेको हो भन्ने बारेमा गाइन्छ। साँच्चीलाई चल्यो भने टाउकोले फोडेर त्यहाँभित्र बनाएको पनि छ।
अनि यो जस्तो कि यहाँबाट अब जाने बेला त्यो डोला लगेर माथि च्याकोट जाने बेलामा बाटोमा के कुरा चाहिँ जप्दै अथवा के कुरा भन्दै जान्छन्?
भगवान मेरो मनोकामना पुरा गरोस्, बच्चाहरूलाई यो मनोकामना पुरा होस्, यिनको विद्या पढोस्, म जागिरी नहुनेलाई जागिरी होस्, छोरा नहुनेलाई छोरा नहोस् भन्दै यस्तै जपेर जान्छ।
त्यो ढाका बजाउँछन् नि, खासमा त्यो ढाकाको अर्थ के हो?
हजुर,
त्यो खास त्यो के हो त्यो?
ढाकाको अर्थ भनेको देवतालाई जागरण गर्ने हो। त्यो बाजोले देवतालाई जागरण गराउने एउटा, जस्तै नाचमा मादलको आवश्यकता पर्छ भने त्यो बाजा देवताको लागि बाजाको आवश्यकता पर्छ।
ए त्यो अनि जस्तो कि त्यसको बनावट हेर्दाखेरि त्यो डमरू जस्तो छ शिवजीको।
हजुर, शिवजीको डमरू जस्तो हो पनि त्यही हो, रूपै त्यही हो।
ए ए
अब हामीले अर्को किसिम बनाए पनि शिवको डमरू हो।
ए अनि यहाँबाट जाने सबै मान्छेहरू के त्यो चह चह के यस्तै भन्दै जान्छन् नि त, त्यो भने चाहिँ के हो?
हजुर, जहाँ यो भनेको यो भगवान देवी जै बेला सैना आएर बस्या मालबाट, त्यति बेला खिरको ताउला पकायो।
हजुर।
खिरको ताउला पकाएर त्यहाँभित्र भगवान बसेका थिए, नहेर्नु भनेर बाहिर बुढियालाई भनिएको थियो। त्यो बुढियाले हेर्दाखेरि छाया पऱ्यो अरे, छाया पऱ्यो अरे, त्यहाँबाट उडेर भाग्या।
ए
त्यो भातको ताउला लिएर पछाडि पछाडि गई चा चा भनेको हो के, चा चा भनेको अझ चहमा परिणत भएको हो।
अँ
तर मैले खाली गरेँ यो चा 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 बिर्स्या अथवा चा भन्ने गाउँको हुन्छ नि, मिस्टिङ भयो अथवा त्यस्तो बनायो।
अँ अँ ए अनि माथि च्याकोटका मन्दिरमा अब यहाँबाट लगेको डोलालाई त्यहाँ के गर्छन्?
पूजा आगा गरेर त्यहाँ राखिन्छ। त्यहाँबाट राखेर अब त्यहाँ पनि चढन पढन गरेर होइन, पूजापाठ जे फल फुल जे चढाए पनि आलम वैशाख भन्ने कुरो चढाएर, भेटी चढाएर त्यहाँबाट अझ फेरि यहाँ आउँछ।
ए अनि फेरि त्यसपछि अर्को दिन चाहिँ तल देवीकोमा जान्छन् क्या?
देवीकोमा बिर्सतीको दिनमा देवीमा जाने, आज चियाकोट र सैन जाने, पर्सि बिर्सतीको दिनमा मठको मन्दिरमा जाने गरी
भोलि।
कीर्तन भजन गर्ने, उहीँ उ गर्ने आउँछ, एकदम आउँछन्। कहिले अब सालको साल नभए पनि दोस्रा तेर्सा हाल यिनीहरूले आएका, अमेरिकै बसे पनि यहाँको आएका छन्। हजुर, आउँछन्।
ए
यो जहाँको बसे पनि, इन्डिया बेङ्गलोर बसे पनि, अमेरिका जापान बसे पनि एकचोटि मान्न घर आएपछि आउँछन्। बरु ढिलो माठो हुन्छ होइन, त्यसैले आउँछन्।